अगाडि देख्दाखेरि रुनु भएको रे। कति माया। पूजाजी, यस्तो यस्तो फ्यान्सहरू देख्दा चाहिँ हुन्छ नि, रुइराख्दा चाहिँ कसरी सम्हाल्नुहुन्छ?
म पनि रुने भएर होला। त्यसको लागि चाहिँ एकदमै यहाँ आउनु, यस्तो छ मेरो हिरो।
आफ्नै संसार छ।
म उसको तारिफ गरिरहेको छु।
होइन, सरी, सरी।
होइन, यसरी टी सर्टमा म देखाउन चाहन्छु, केपी जोडी भनेर यसरी लेखिएको छ टी सर्टमा र प्रायः जस्तो सबैले यस्तै टी सर्ट लगाउनु भएको छ आज।
कुञ्जन र उहाँको पूजा भएको भएर केपी भयो क्या, उहाँको कुञ्जन र पूजा।
र यसै क्रममा दर्शकवृन्द, तपाईँहरूले देखिराख्नु भएको होला, आज दानवीर रिलिजको पहिलो दिन शुक्रबार। यति बेला हामी सिभिल मलको माहौल तपाईँहरूलाई देखाउँदैछौँ। यहाँ चाहिँ पूजा शर्मा र कुन्साङ नयाँ हिरो जो हुनुहुन्छ, पूजाजीको फिल्मको नयाँ हिरो, उहाँहरू एकदमै फ्यान्सहरूले घेरिनु भएको छ यहाँ दुवैजना र एकदमै खादा लगाएर उहाँहरूलाई एकदम सरसम्मान दिइराख्नु भएको छ फ्यान्सहरूले र देख्न सक्नुहुन्छ एकदम फिमेल फ्यान्सहरू बढी देखिरहेको छु मैले। र यता कुन्साङजीलाई पनि भ्याइ नभ्याइ नै छ, उहाँ पनि एकदम खादा लगाउनमा एकदम व्यस्त हुनुहुन्छ। युवतीहरूको माया पाएर एकदम मक्ख देखिरहेका छौँ उहाँलाई र खादा सबैले खादा लगाइदिँदै हुनुहुन्छ होइन, र मक्ख पनि हुनुहुन्छ कुन्साङजी। र यता पूजाजी भने फोटो खिचाउनमा व्यस्त भइराख्नु भएको छ र धमाधम फ्यान्सहरूले चाहिँ उहाँसँग फोटो लिँदै उहाँलाई शुभकामना दिँदै गरिराख्नु भएको छ र उहाँहरू चाहिँ भर्खरै फिल्म हेरेर निस्किनु भएको छ। र यसरी टी सर्टमा म देखाउन चाहन्छु, केपी जोडी भनेर यसरी लेखिएको छ टी सर्टमा र प्रायः जस्तो सबैले यस्तै टी सर्ट लगाउनु भएको छ आज। र अगाडि अगाडि एकचोटि देखाइदिनु त, एकचोटि टी सर्टमा के छ। दुईजना एकदमै यो केपी जोडी भनेर उहाँहरूले चाहिँ टी सर्ट लगाउनु भएको रहेछ र केपी जोडी यानि कि पूजा शर्मा र कुन्साङ बोमजनको जोडी। र अब भने चाहिँ उहाँहरू र यो कसको आइडिया थियो? यो आइडिया कसको थियो?
केपी जोडी भनेको यो आइडिया हो, सबैको आइडिया हो।
र अब चाहिँ हामी केक काट्ने क्रममा छौँ जस्तो लागिरहेछ मलाई। र यसरी फ्यान्सहरूले चाहिँ केक लिएर आउनुभएको रहेछ र दुईजनाको फोटो यहाँ छ। अब उहाँहरूले एकअर्काको फोटोलाई यसरी काट्नु पऱ्यो केक मार्फत। र अब चाहिँ शुभकामना आदान प्रदानपछि चाहिँ अब चाहिँ केक काट्ने बेला भइसकेको छ। र आज दानवीर रिलिजको पहिलो दिन, आज डे 1। पूजाजी पनि एकदमै एक्साइटेड देखिनुहुन्छ र उहाँले एकदमै यो फिल्मबाट चाहिँ एकदमै ठुलो होप गर्नुभएको छ। र अब भोलि र यसरी चाहिँ म तपाईँहरूलाई यो माहौल देखाउन चाहन्छु र सबैजना एकदमै एक्साइटेड देखिराख्नु भएको छ। म यो तपाईँहरूलाई माहौल देखाउन चाहन्छु।
सबैलाई खुवाउन गाह्रो हुन्छ होइन, बाहिर खाइदिनु होला। Thank you so much, आइदिनु भयो।
र यहाँहरूले देख्न सक्नुहुन्छ फ्रेममा यसरी गिफ्ट दिँदै हुनुहुन्छ उहाँहरूले र गिफ्टमा चाहिँ दानवीको पोस्टर रहेको छ। कुन्साङजीलाई यसरी गिफ्ट उहाँहरूले हस्तान्तरण गर्नुभयो भने अब चाहिँ पूजाजीले आफ्नो गिफ्ट चाहिँ खोल्दै हुनुहुन्छ र पूजाजीको यो हुन्छ नि जुन उहाँहरूले गिफ्ट दिनुभयो यो भित्र के छ हामी त हेर्न एकदमै एक्साइटेड छौँ। फ्यान्सहरूले यति मायाले चाहिँ गिफ्ट लिएर आउनुभएको छ आज दानवी रिलिजको पहिलो दिन। कुन्साङजीले त आफ्नो गिफ्ट देखाइसक्नुभयो, अब पूजाजीको पालो। हेरौँ यो गिफ्ट अनऱ्याप गर्दै हुनुहुन्छ यहाँ र यसमा पनि दानवीकै पोस्टर रहेको छ। कति ब्युटिफुल, माया होस् त यस्तो भन्न चाहन्छु। र अब भने हामी उहाँहरूसँग कुराकानी गर्नेछौँ।
भन्न मन छ हजुरलाई पूजाजीलाई भेटेर?
यता पूजाजीसँगै लगिदिउँ न उहाँलाई, यता यता आउनु न।
ल हुन्छ हुन्छ ल।
झन् पूजाजीलाई भेट्दै यसरी टाढाबाट आउनुभएको, झन् उहाँलाई नभेटिकन त आउनुहोस् आउनुहोस्, पूजाजीलाई भेट्न जाउँ।
आउनु पूजाजीलाई भेट्न जाउँ।
पूजाजी, पूजाजी तपाईँको एकदमै ठुलो फ्यान यहाँ एकदमै रोइराख्नु भएको छ यहाँ, तपाईँलाई भेट्दै यसरी पूजाजी पनि रुन थाल्नुभयो क्या हो?
तपाईँको फ्यान यहाँ रोएर सम्हाल्न तपाईँको ठुलो फ्यान रे आज हजुरलाई अगाडि देख्दाखेरि रुनु भएको रे।
कति माया।
खुसी पो हुने भाइ,
बहिनी, बहिनी एकचोटि प्लिज यता हेरिदिनु न, किन रुनु भएको हजुर? पूजाजीलाई देखेर हो?
अनि खुसी हुने हो नि त।
हो हो, अनि खुसी हुने हो नि त आफ्नो आइडललाई देख्दा त।
अनि
उहाँ हेर्नु त एकचोटि, पूजाजीले हेरिराख्नु भएको छ, हेर्नु त एकचोटि, यसो हाँसिदिनु त हेरेर।
आमा
बिचरा।
ले
दानवी हेर्नुभयो? हेर्नु भएन?
हेऱ्यो हेऱ्यो
ए हेरेको, कस्तो लाग्यो?
हेरिसक्नु भयो, कस्तो लाग्यो त?
राम्रो। कस्तो रुँदै राम्रो भयो।
रुँदै राम्रो।
पूजाजी यस्तो यस्तो फ्यान्सहरू देख्दा चाहिँ हुन्छ नि, रुइराख्दा चाहिँ कसरी सम्हाल्नुहुन्छ?
पूजाजी
म पनि रुने भएर होला, म नि अलिकति मन कमलो छु नि त, अनि म नि रोइहाल्छु होइन।
पूजाजी पनि घरिघरि रुइराख्नुहुन्छ भनेर समाचारमा आइरहेको छ, फ्यान्सहरू पनि रुने भेटाउनु भयो आज।
होइन न, हाम्रो मेरो फ्यान पनि त्यत्तिकै कमलो हुनुहुन्छ होइन, एकछिन रिसाउनुहुन्छ तर फेरि माया धेरै गर्नुहुन्छ। त्यही हो।
योपालि हुन्छ नि फिल्म चलाउन पूजाजी खासै रुनु भएन भनेर फ्यान्सहरू नै रोइदिनु भयो क्या हो?
के अरे कहाँ चाहिँ पाइतै
यो भनेको माया हो नि बिचरा।
यो माया हो। बहिनी अझै उहाँ एकदमै एकदमै स्टार स्ट्रक हुनुभयो जस्तो छ।
नानु हेरिदेऊ ल, हेर त नानु चिटी
ल अब कति माया,
अब छोडिदिनु,
उसको नि कोठी रहेछ नि त,
अब भयो।
गोटी। एकचोटि पूजाजीलाई हेरिदिनु न, एकचोटि उहाँलाई हेरिदिनु त।
एकचोटि उहाँलाई हेरिदिनु न।
तिम्रो नि कोठी रहेछ, मेरो नि कोठी छ।
हाँस्नुभयो।
बल्ल बल्ल हाँस्नु भयो अलिकति। अब भयो, नरुनु। अब के भन्न मन छ पूजाजीलाई अगाडि भेटेर भन्नु त?
भनिदेऊ दानवी कस्तो लाग्यो भनिदेऊ।
दानवीको बारेमा के भन्न मन छ?
हो, बोल्नै सकिराख्नु भएको छैन बिचरा।
के कस्तो लाग्यो त पूजाजीको, कुन्साङजीको एक्सन कस्तो लाग्यो?
राम्रो लाग्यो।
पूजाजीको किक कस्तो लाग्यो?
बब्बाल।
तपाईँहरूलाई फिल्म कस्तो लाग्यो भनिदिनुहोस् त।
एकदम दामी
अलिकति यता आइदिनु न, थोरै पूजाजीकै नजिक आइदिनु न। के मन पर्यो एकदम धेरै? के मन पर्यो? के मन पर्यो एकदम धेरै?
एकदम धेरै चाहिँ लास्टको हाम्रो पूजाको चाहिँ सिसको चाहिँ एकदमै लास्टको धेरै मन पऱ्यो कि। पहिला सुरुमा लभ स्टोरी हेरिराखेको होइन, अर्कै अर्कै गेटअपमा हेरिराखेको, अर्कै रूपमा हेरिराखेको, तर यो फिल्म भनेको चाहिँ अर्कै गेटअपमा अर्कै रूपमा उहाँलाई देख्दाखेरि चाहिँ एकदमै प्राउड फिल भयो कि, एकदमै राम्रो छ है। फोट लाउने ठाउँ कुनै छैन। अनि कुन्साङ बमजन उहाँको पनि धेरै राम्रो छ, उहाँको झन् फर्स्ट फिल्म हो। अब पनि हामीले त अब यो एकचोटि पनि हेर्नलाई हेरिसक्यौँ, तर मन अझै पनि पुगेको छैन, अर्कोचोटि पनि आएर हेर्नेछौँ। र दानवीर 2 पनि, 2 आओस्, दानवीर 2 है, दानवीर 2 पनि हामीले हेर्न पाऊँ, त्यही नै हामीलाई धेरै खुसी लागेको छ। उहाँहरूसँग उहाँ फिल्म हेर्न पाउँदा, उहाँको एक्टर हेर्नु, हामी त म त झन् पहिलेदेखि नै उहाँको फ्यान हो, मलाई थाहा छ है। अहिले आएर कुञ्चन बमजनको पनि म फ्यान भएँ अहिले आएर। सब एकदमै त्यही भएर हामीले सपोर्ट गरेको हो, एकदमै मनपर्छ, राम्रो लाग्छ, राम्रो एक्टर हो, त्यही नै हो।
मलाई सबभन्दा मनपर्ने पार्ट नै यही हो कि मलाई माया गर्ने व्यक्तिले होइन जहिले पनि मेरो को एक्टर होस् या जसलाई पनि सपोर्ट गर्छ, तर कुङसाङलाई चाहिँ अति नै धेरै माया गर्नुभएको छ, त्यसको लागि चाहिँ एकदमै यहाँ आउनु यस्तो छ मेरो हिरो।
आफ्नै संसार छ।
म उसको तारिफ गरिरहेको छु होइन, मलाई माया गर्ने व्यक्तिले सबैले कुङसाङलाई माया गर्नुहुन्छ नि, त्यो नै सबभन्दा ठुलो कुरा हो कि।
होइन, सरी सरी।
त्यही नै हो।
तपाईँहरूलाई यो जोडी चाहिँ कस्तो लाग्यो भनिदिनु न। जोडी चाहिँ
जोडीको त कुरै
यो जोडी कस्तो लाग्यो तपाईँहरूलाई?
केपी जोडी रहेछ तपाईँहरूको त होइन?
केपी जोडी।
केपी जोडी अलिकति पोलिटिकल साइड पो आयो त केपी जोडी।
केपी जोडी नयाँ नाम आयो नि त।
नयाँ नाम आयो केपी जोडी, किनकि उहाँ चाहिँ
कुङसाङ पूजा त हो नि।
राम्रो छ त।
कुञ्जन र उहाँको पूजा भएको भएर केपी भयो क्या, उहाँको कुञ्जन र पूजा केपी जोडी भयो। किनकि हामीले चाहिँ अब छुट्याएनौँ, किनकि उहाँ पनि हाम्रो पहिल्यैदेखिको, उहाँलाई थाहा छ पहिल्यैदेखि फ्यान हो हामी होइन। त्यसपछि उहाँ आउनुभयो अनि उहाँको पनि फ्यान भयौँ र हामीले दुवैजनाको सपोर्ट गऱ्यौँ।
फेरि नेक्स्ट टाइम पनि यस्तै यस्तै गर्दै खुसी हुँदै अगाडि बढ्दै जाउँ।
दुवै अब ठिक नेक्स्ट टाइम पनि सँगै देख्न पाऊँ, अर्को सँगै देख्न पाऊँ के अझै पनि।
तर आज त सोचेको भन्दा बढी के, सोचेको भन्दा बढी। म त फेरि अब अर्को हप्ता बिदा मिलाएर अर्को स्याटरडे बारे फेरि हेर्छु म डबल।
र तपाईँहरूलाई एउटा प्रश्न म एड गरिहाल्छु ल, थोरै तपाईँहरू पनि अलिकति अगाडि आइदिनु होला प्लिज होइन, सबैजना फ्रेममा अटाइदिनु होला सकेसम्म। र तपाईँहरूलाई चाहिँ के धेरै जसो के आरोप लाग्छ भने पूजाजीले आफै बोलाएर तपाईँहरू आउनु भएको हो भनेर पनि आज धेरै कमेन्ट सेक्सनमा आइरहेको थियो होइन, के हो खास?
होइन,
म विराटनगरबाट आएको त्यत्तिकै हामी त्यत्तिकै टाढाको होइन, यो झुटो हो, 100%
म पोखराबाट है, म चाहिँ पोखराबाट
यो झुटो,
हो।
आएको हो।
म सर्लाहीबाट आएको, हामी यहाँ काठमाडौँमा कोही पनि छैनौँ, आफै
तपाईँहरू आफै टिकट काटेर हेर्नु भएको हो?
आएको त्यस्तो केही छैन।
टिकट काटेर हेर्न आएको हो।
हामी पूजाजीलाई आज यहाँ भेट्यौँ, नत्र हामी कतैबाट छैन, फिल्ममा मात्रै देख्ने हो। भेट्नु पाएँ, हक गर्नु पाएन, हक पनि गरेँ।
माया नभए त्यति टाढाबाट आउँदैन थियो नि, हो कि होइन भनौँ न? माया भएर नि हामी यति टाढाबाट आएको छौँ नि, नभए यति टाढा टाढाबाट आउँदै छैन नि थियो।
यति टाढाबाट हामी काभ्रेदेखि आएको हो, काभ्रेदेखि होइन, यति टाढादेखि प्रेम टूदेखि नै हेरिरहेको हो होइन।
प्रेम 1 2।
धेरै
सानो बच्चाहरू पनि हजुर। नानु कस्तो लाग्यो फिल्म?
राम्रो।
पूजा शर्मा को? को पूजा शर्मा फिल्मको हिरोइन को?
यो फिल्मको हिरोइन को हो देखाइदिनुहोस् त।
ए
गएर गालामा पप्पी गरिदिनुहोस् त, गएर गालामा पप्पी गरिदिनुहोस् त।
उहाँ चाहिँ को? माया गरिदिनु त पूजाजीलाई माया गरिदिनु।
कपी गरिदेऊ।
अनि दानवी चाहिँ कस्तो लाग्यो त? दामी लाग्यो? एक्सन कस्तो लाग्यो? फाइट कस्तो लाग्यो?
राम्रो।
राम्रो।
म ठुलो भएर दामी हुने हो भन, म ठुलो भएर दामी हुने हो भन,
एकचोटि सानो नानीले ढिसिम सानो नानीले पनि ढिसिम ढिसिम गरौँ त।
म ठुलो भएर दामी हुने।
म पछि ठुलो
नानीले ढिसिम ढिसिम गरौँ न एकचोटि, ढिसिम ढिसिम
म ठुलो भएपछि पो दामी बन्ने हो।
म ठुलो भएर दामी हुने हो।
ढिसिम ढिसिम गरिदिनुहोस् न,
ढिसिम ढिसिम गर्ने हो, ढिसिम ढिसिम गर्ने हो।
कसरी ढिसिम ढिसिम गर्नुहुन्छ हेरौँ न त एकचोटि, कसरी ढिसिम ढिसिम गर्ने?
कसरी ढिसिम गर्नु भएको थियो? भन्छ त लु, कसरी गर्नु भएको
हेयरस्टाइल हेर्नु त पूजाजी, पूजाजी।
ल एकचोटि ढिसिम ढिसिम भनेर ढिसिम ढिसिम गर्ने ल त। 1 2 3 ल।
ल
खै त भनेको खै त, भनेको खै त, ढिसिम ढिसिम भनेको खै त।
ढिसिम ढिसिम।
पूजाजी, अब यो हेयरस्टाइल तपाईँले भोलि गर्नुपर्ने हुन्छ है, यस्तै दानवीकै ठ्याक्कै हेर्नु त है।
भोलि पनि त्यही गरेर हिँड्ने होइन, म भोलि दामी भएर हिँड्ने हो।
हजुर, र हुन्छ नि तपाईँहरूलाई पूजा शर्मा यति हुन्छ नि माया गर्नुको कारण चाहिँ के हो? तपाईँहरूले एकदमै धेरै माया गर्नुको रिजन चाहिँ के हो? के देख्नुहुन्छ उहाँमा?
माया गर्नुको कारण चाहिँ उहाँ एउटा चञ्चले स्वभावको हुनुहुन्छ,
एउटा
कुनै पनि मान्छेले एक्टरले यस्तो गर्न सक्नु।
बच्चा टाइपको हुन्छ नि त, एकदमै धेरै गर्नुहुन्छ। कुनै पनि छोरी मान्छे एक्टरले यहाँसम्म पुग्न सक्दैन, उहाँले यति प्रगति यति गर्नुभएको छ होइन, जति एकदमै सानैदेखि स्ट्रगल गरेर दुःख गरेर यहाँसम्म आउनुभएको छ, त्यो त कति दुःख गर्नुभएको छ भनेको त उहाँलाई मात्रै थाहा छ कि होइन, कि भगवान्लाई थाहा छ कि उहाँलाई थाहा छ होइन। भन्नेहरूले त माथि गयो भनेर सबैले खुट्टा तान्नेहरू त धेरै हुन्छन्, तर जो पनि हुन्छ होइन, तर उहाँले यतिसम्म गर्नुभएको छ, हामीले देखेको छौँ।
जो पनि हुन्छ होइन, उहाँहरूको पछि लाग्न नै हुँदैन।
हामी त सानैदेखि भन्नाले हामी त पहिल्यैदेखि हो, धेरै वर्ष भइसक्यो उहाँसँग उहाँको फ्यान भएको है, उहाँलाई सपोर्ट गर्दै आएको हामी धेरै भइसक्यो पहिल्यैदेखि। अहिले उहाँ पनि जोडिनु, कुन्सन बमजन जोडिनु भएको भएर उहाँको पनि फ्यान भइयो अहिले चाहिँ। अनि धेरै मनपर्छ पूजाको चाहिँ, जस्तो रियालिटी उहाँको छ नि बाहिर जस्तो उहाँ हुनुहुन्छ नि त्यस्तै देखाउनुहुन्छ क्या बाहिर, त्यही भएर पनि उहाँको धेरै मनपर्ने कारण चाहिँ त्यो हो कि मन चाहिँ एकदमै कमलो छ क्या उहाँको।
तर सोचेको भन्दा बेसी के उहाँको नि, उहाँको मन देखाउन नभएर असली रूप पनि त्यही के, बेहोरा पनि त्यही, बानी पनि त्यही, धेरै राम्रो के।
हजुर, यता तपाईँहरूले पनि भन्दै हुनुहुन्थ्यो किन मनपर्छ खास पूजा शर्मा एकदमै मन पर्नुको कारण चाहिँ?
पूजा शर्मा चाहिँ यस्तो हो नि, अब सानैदेखिको होइन दुःख पाएको हो, अलिकति ठुलो हुनुभयो झन् दुःख पाउनुभयो। यति एउटा छोरी मान्छेले कसैले पनि फिल्म इन्डस्ट्रीमा गर्न सक्दैन। अरू पनि हिरोनी हुनुहुन्छ, उहाँहरूलाई पनि सम्मान गर्छु, तर पूजा शर्मा जस्तो अलिक एक्सन भएको फिल्म अहिले पनि उहाँले हिम्मत गरेर गर्नुभयो कि खेल्नुभयो नि त, उहाँले जस्तो सक्नुहुन्न नि, तर उहाँकै जस्तो अरू पनि हिरोइनले गरोस्, उहाँले हिम्मत उहाँको जस्तै गरेर आउनुभयो, त्यही भएर उहाँलाई हामीले सम्मान गरेर हामी धेरै टाढाबाट आएको छौँ क्या। त्यही भएर बब्बाल बनेको छ फिल्म चाहिँ, यस्तो बब्बाल धेरै।
हस्, thank you.
Thank you.